मैले पाँचचोटि भोट हालिसकेँ।
थाहा छैन भाइ।
मलाई त कोही पनि चाहिँदैन।
बालेन शाह।
राम्रो अब कोही आउला एउटा।
हुन त ऊ म जित्छु त भन्छन् होइन, तर जित्ने चाहिँ होइन।
30-35% एउटा चाहिँ काङ्ग्रेस एमाले भोट हाल्दा हामी के पायौँ त?
झापाली भएर पनि केपी ओलीले भन्दा बालेन शाहले जितोस् भन्ने चाहनुहुन्छ।
युवा नेता हो नि त।
अनि के तपाईँले भोट हाले अनुसारको ती नेताहरूले काम गरे त?
गरेन। बालेन शाहमा त्यति विश्वास छैन।
पैसा जति घरमा ढिकुटी बनाएर राख्छन् अनि यस्तालाई राखेर हुन्छ।
सो अब आउन गइरहेको चुनावमा बालेन शाह कि केपी ओली, हेरौँ नेपाली जनता कसले जितेको हेर्न चाहन्छन् त। यसपालिको चुनावमा केपी ओली कि बालेन शाह?
अर्को सम्भव। मैले पाँचचोटि भोट हालिसकेँ।
पाँचचोटि भोट हालिसक्नुभयो, त्यही पनि अहिलेसम्म तपाईँको भोटको भ्यालु भएको छैन, कसैले गरेको छैन।
छैन।
यसपालिको चुनावमा केपी ओली कि बालेन शाह?
अब हामी अहिले भन्दैनौँ भाइ।
कसले जितोस् भन्ने छ अङ्कल?
के चाहिँ हो भाइ?
यसपालिको चुनावमा कसले जितोस् भन्ने छ?
बालेन हो।
बालेन हो। किन?
नयाँ चाहियो त।
नयाँ चाहियो र पुरानोले काम गरेनन्। यसपालिको चुनावमा कसले जितोस् भन्ने छ, बालेन शाहले कि केपी ओलीले? बालेन शाह। थाहा छैन। कसले जितोस् भन्ने छ त?
त्यो कुरो सोध्नु अहिले।
बालेन हो नि।
बालेन हो। अङ्कल तपाईँलाई?
मलाई त कोही पनि चाहिँदैन।
कोही पनि चाहिँदैन, भोटै नहाल्ने यसपालि। अनि तपाईँ किन बालेन शाहलाई नै खोज्नु?
नयाँ चाहियो नि त, पुरानो त हामी जन्मिँदा नै केपी हेरेकै हो, अहिले हाम्रो बुढो भइसक्यो, केपी नै हुनुहुन्छ, अनि नयाँलाई दिनु पर्यो नि, नयाँ चाहियो हामीलाई।
नयाँ चाहियो।
हामीलाई चाहिँ कसैलाई पनि नजित्नु भन्छ।
कसैले पनि नजित्नु, भोटै नहाल्ने र अनि तपाईँ?
नहाल्ने।
अनि राम्रोलाई त हाल्नु पर्यो नि त आफ्नो।
राम्रो अब कोही आउला एउटा।
बालेन शाह राम्रो लाग्दैन?
उहाँको मान्छेले यहाँ जित्छ भने यो नगऱ्यो।
झापा केपी ओलीले नै जित्छ भन्ने छ तपाईँलाई?
जित्छ।
अब मलाई त बालेन नै जितोस् भन्ने छ, केपी ओलीलाई त दिने चान्सै छैन।
किन?
अब बालेनको हरेक कार्य पनि राम्रो छ, काम गराई। अब केपी ओली त अब त्यस्तो भइहाल्यो, अब सबैले थाहा पाएकै कुरो हो। हुन त ऊ म जित्छु त भन्छन् होइन, तर जित्ने चाहिँ होइन। हुन त पैसा पेल्यो भने आउनु पनि सक्ला मान्छेलाई। आजभोलि पैसा भनेपछि रातारातमै बदल्छ होइन, पैसा खर्च गरेर यसपालि सायद आउँदैन। बालेन आएपछि बालेन नै यहाँ जति पनि बुढापाकाहरू बालेन या रासोपाको अब रवि लामिछाने।
तपाईँलाई चाहिँ कसले जितोस् भन्ने छ, बालेन शाहले जितोस् भन्ने छ कि केपी ओलीले जितोस् भन्ने छ?
सिधै बालेनले हो।
बालेनले जित्नु पनि पर्छ, जित्छ पनि जस्तो लाग्छ होइन। त्यसमा पनि अब चाहिँ अहिले अब त्यो मलाई 30-35% एउटा चाहिँ काङ्ग्रेस एमाले भोट हाल्दा हामी के पायौँ त? अब परिवर्तन चाहिएको छ, सबै जनताले साथीभाइले बालेनलाई भोट हाल्नुपर्छ। त्यसमा पनि युवा भाइहरूले एकदम पहल गर्नुपर्छ, हामी त छँदैछौँ।
तपाईँको त घर अझ झापा होइन, यसपालिको चुनावमा तपाईँ बालेन शाहले जितेको हेर्न चाहनुहुन्छ कि केपी ओलीले जितेको हेर्न चाहनुहुन्छ?
अब युवा नेता बालेन शाह जितेको हेर्न चाहन्छौँ हामी सबै नेपाली।
झापाली भएर पनि केपी ओलीले भन्दा बालेन शाहले जितोस् भन्ने चाहनुहुन्छ।
युवा नेता हो नि त।
नयाँलाई पनि पालो दिनुपर्छ भन्ने कुरा हो।
मजाले नयाँलाई दिने नि पालो नयाँलाई हो। बालेन शाहले जित्छ, बालेन शाहले जित्नुपर्छ।
मेरो विचारमा चाहिँ म बालेन शाह नै रोज्छु केपी ओली भन्दा पनि, किनभने अब बालेन शाह भनेको युवा नेता हो। अब हामीलाई युवा चाहिएको हो नि त, युवा हो देश बचाउ हो क्या, अब बुढाखाटाको काम छैन क्या। त्यस्तो अस्ति आन्दोलन भयो, त्यति मान्छे मरे, त्यस्तो थापै थापै पनि अब हामी त्यही केपी ओलीलाई नै भोट दिने हो त होइन नि। मान्छेले अब जनताले थाहा पाउनु पऱ्यो क्या, युवा चाहिएको क्या हामीलाई, बालेन जस्तो मान्छे चाहिएको हामीलाई।
मलाई अब मन पर्न चाहिँ दुइटै मन पर्दैन होइन, केपी शर्मा ओली बालेन शाह नि खासै ठिक लाग्दैन। बरु बालेन शाह भन्दा त बरु अलिअलि केपी नै ठिक लाग्छ। बालेन शाहमा त्यति विश्वास छैन, त्यसको तुलनामा त बरु केपी ओलीले नै जितेको ठिक मेरो लागि चाहिँ बालेनभन्दा।
झापाबाट बालेन शाह आउनुहोस् या अन्य जुनसुकै क्षेत्रबाट जुनसुकै रासोपाको उम्मेदवार होस्, नयाँ नेतृत्व नयाँ परिवर्तन नभएसम्म यो देश विकराल अवस्थामा पुगिसकेको छ। यो देश सबैको सम्पत्ति हो, जोगाउनको लागि हिजो पुराना दलहरूले जे राजनीति गरे, जे उपलब्धि गरे त्यसलाई सुनिश्चित गर्दै नयाँ तरङ्गको नयाँ खालको एउटा जनविश्वासलाई चाहिँ अबको नयाँ राजनीतिक दलले बोकेर हिँड्नुपर्छ र यो 2082 सालको यो चुनावले एउटा नयाँ जनादेश दिनुपर्छ। रासोपा जस्तो नयाँ र जेनेरेटिक पार्टीहरूलाई चाहिँ काम गर्न सक्ने खालको एउटा जनादेश मत परिणाम देखिनुपर्छ भन्नेमा चाहिँ म ढुक्क छु। र अधिकांश ठाउँहरूमा सबैजना पोजिटिभ भएको कारणले गर्दाखेरि पक्कै पनि राम्रो खालको नतिजा आउँछ।
के भन्नु, बालेन शाहले नै होला।
बालेन शाहकै सपोर्टमा हो, बालेन शाहले नै जितेको हेर्न चाहनुहुन्छ?
चाहनु चाहिँ हुन्छ, तर जित्यो भने जितेन भने
जुनले जित्यो पनि उस्तै हो, नयाँ फेर्नुपर्छ।
हेरौँ अब कसले जित्छ र अब हामी अब के जाने,
व्यक्ति हेर्नु पर्यो न।
व्यक्ति हेरेर अब नयाँले जितोस् भन्ने हो।
नयाँ मात्रै
या बालन होस् या रवि होस्।
बालेनै हो। अहिले चाहिँ हामी इटरी बजारमा छौँ र यहाँको जनताहरूलाई सोधिराखेको छौँ, झापाबाट बालेन शाहले आफ्नो उम्मेदवारी दिनुभयो भने कसले जितेको हेर्न चाहनुहुन्छ भन्दाखेरि अधिकांश जनताहरूले चाहिँ बालेन शाहकै सपोर्ट गरिराखेको छन्। कसले जित्दा ठिक होला?
जित्नु पर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्नु पर्यो। किन त्यही नयाँ पार्टी त?
पुरानोले हेर्नु भाइ है, कस्तो गरे भनेदेखि सबै हामीलाई, हामी मरिम मरिम नङ्ग्रा खियाएर दुःख गरेर चाहिँ उनीहरूलाई कर तिर्छ। लगे जति अस्ति आगो लगाए लगाएनन् भाइ, कति बोरा आगो लगाए, दिपक खड्काकोबाट कसरी माथिबाट फाल्यो। अनि यस्तालाई पनि हेरेर हुन्छ। अहिले तपाईँ गएर यही हाम्रै टोलको बाटो हेर्नुहोस्, बाटो कस्तो खाल्लाखुल्ली छ। वडामा भन्छ, वडामा टाइममा निकासा दिँदैन। यहाँ वडामा त गर्छ नि काम, कोही निकासा दियो पैसा जति घरमा ढिकुटी बनाएर राख्छन्, अनि यस्तालाई राखेर हुन्छ।
तपाईँले अघिल्लोचोटि चुनावमा भोट हाल्नुभयो कि हाल्नु भएन अनि?
मैले त कतिचोटि हालेँ अनि भोट पनि चुनाव पनि गराएर हिँडेको मान्छे हो म। अहिले पो यी जागिर सागिर पनि नमस्ते गरियो, चुप लगाएर बसियो त।
भनेपछि अब नेताहरूलाई त्यही चुनावको बेला मात्रै अगाडि पछाडि हिँडाउँछन्, त्यस पछाडि जनतालाई केही सेवा सुविधा छैन।
म छैन।
अब यसपालिको चुनावमा तपाईँ कसले जितोस् भन्ने छ? बालेन शाहले जितोस् कि केपी ओलीले जितोस्, कसले जितोस् भन्ने छ तपाईँलाई?
थाहा छैन मलाई।
अघिल्लो चुनावमा भोट हाल्नु हो कि हाल्नु भएन नि तपाईँले?
हाले।
अनि के तपाईँले भोट हाले अनुसारको ती नेताहरूले काम गरे त?
गरेन।
गरेन। अब फेरि पनि तिनीहरूलाई नै हाल्नुहुन्छ कि अब अलि राम्रोलाई छानेर नयाँलाई दिनुहुन्छ त?
अब राम्रोलाई छानेर।
राम्रोलाई छानेर नयाँलाई दिनुहुन्छ।
खोइ हौ, कसले जित्छ अब चुनावमा? जनताले भोट जसलाई दिन्छन् उसले।
तपाईँको विचारमा चाहिँ कसले जिते हुन्थ्यो भन्ने छ त? केपी ओलीले नै जिते हुन्थ्यो भन्ने छ कि नयाँ पुस्ताले जिते हुन्थ्यो?
नयाँ पुस्ताले जिते हुन्थ्यो।
किन?
पुरानोले खोइ केही गर्न सकेनन्।
अब म त अहिले कसलाई भोट दिनु भन्छन् त्यसैलाई दिन्छु, मलाई केही थाहै छैन, मेरो दिमागले काम गर्दैन।
जसलाई भोट हाल्नु भन्छन् त्यसैलाई हाल्नुहुन्छ?
त्यसैले हाल्छु।
तर राम्रोलाई छानेर हाल्नु, राम्रो।
घन्टी हो, घन्टीलाई भनेर सुनिरहेको छु मैले अस्ति।
तिमी बालेन शाहलाई चिन्छौ?
अँ, चिन्छु।
त यसपालिको चुनावमा बालेन शाहले जितेको हेर्न मन छ कि केपी ओली?
बालेन शाह, किनकि बालेन शाह मेयर हो।
किन?
अनि केपी ओलीले चाहिँ नेपालसँग गद्दारी गरेर। के गर्नु?
बहिनी, तिमी बालेन शाहलाई चिन्छौ?
चिन्छु।
केपी ओलीलाई?
चिन्छु।
अनि यसपालिको चुनावमा बालेन शाहले जितेको हेर्न मन छ कि केपी ओलीले जितेको हेर्न मन छ त?
बालेन शाह।
बालेन शाहले नै जित्नु पर्यो।